एउटै श्रीमान, दुई सौता। ईर्ष्या यति बढ्यो कि एउटा सानो झगडाले पुरै परिवारको जीवन सधैँका लागि बदलिदियो। अन्त्यमा जे भयो त्यो देखेर गाउँभरिका मानिसहरूको आँखाबाट आँसु रोकिएन। आखिर यस्तो के भयो? आउनुहोस्, यो मार्मिक कथा सुनौँ। कहिलेकाहीँ एउटै घर स्वर्ग पनि बन्छ र नर्क पनि। यो कथा त्यस्तै एउटा घरको हो, जहाँ दुई सौता बीचको सामान्य ईर्ष्याले बिस्तारै पुरै परिवारको खुसी निल्न थाल्यो। सुरुमा सबै कुरा सामान्य थियो। एउटै आँगन, एउटै भान्सा, एउटै परिवार। तर दुई फरक मन, दुई फरक चाहना र एउटै श्रीमान। त्यहीँबाट सुरु भयो मनको आगो। सानो कुरामा कटाक्ष, मिठो बोलाइभित्र लुकेको रिस र मुस्कानभित्र लुकेको बदला। घरका मानिसहरूले सोचे केही दिनमै सबै ठिक हुन्छ। तर हरेक दिन झगडा अझ ठुलो बन्दै गयो। एक दिन जेठी सौताले सानो छोरालाई काखमा च्यापेर बिस्तारै भनिन्, बाबु, मानिसको सबैभन्दा ठुलो शत्रु बाहिरको होइन रहेछ, घरभित्रको ईर्ष्या नै सबैभन्दा ठुलो रहेछ। त्यो कुरा सानो बच्चाले त बुझ्न सकेन, तर भाग्यले त्यही दिनदेखि त्यो घरको कथा यस्तो मोडमा पुर्यायो जसको कल्पना कसैले पनि गरेको थिएन। आखिर दुई सौता बीच यस्तो के भयो जसले पुरै परिवारलाई सधैँका लागि रुवायो? समय बिस्तारै बित्दै गयो, तर घरको वातावरण दिन प्रतिदिन अझ भारी बन्दै गयो। जेठी सौता मन दुखाएर चुपचाप बसिरहन्थिन्। कान्छी सौता भने श्रीमानको माया आफ्नो मात्रै होस् भन्ने चाहन्थिन्। त्यसैले साना साना कुरालाई पनि ठुलो झगडामा बदल्न थालिन्। कहिलेकाहीँ नुन धेरै भयो भनेर, कहिले चियामा चिनी कम भयो भनेर दिनभरि चर्को आवाज गुन्जिरहन्थ्यो। श्रीमान दुवैलाई सम्झाउन खोज्थे, तर जति सम्झाए पनि रिस झन बढ्दै गयो। एक दिन जेठी सौताले आफ्नो हातले पकाएको खाना सबैका अगाडि राखिन्, तर कान्छी सौताले रिसले थाल नै पर सार्दै भनिन्, यो घरमा अब मेरो कुरा चल्छ, अरू होइन। त्यो सुनेर जेठी सौताको आँखाभरि आँसु भरियो, तर उनले एक शब्द पनि बोलिनन्, किनकि उनी जान्थिन् रिसको जवाफ रिसले दिए घर अझै टुक्रिन्छ। त्यो रात उनी आँगनको एउटा कुनामा एक्लै बसेर आकाशतिर हेर्दै मनमनै भावनासँग प्रार्थना गरिरहिन्, हे भगवान, मेरो दुःख मलाई नै देऊ, तर यो घर नटुक्रियोस्। यो भाग्यले सायद अर्कै निर्णय गरिसकेको थियो। अर्को बिहान एउटा यस्तो घटना भयो जसले त्यो घरको खुसी सधैँका लागि परिवर्तन गरिदियो। अर्को बिहान घरमा पहिले जस्तै सूर्यको उज्यालो त आयो, तर त्यो उज्यालोभन्दा पहिले एउटा ठुलो अन्धकार त्यो परिवारमा परिसकेको थियो। कान्छी सौताले रिसको आवेगमा जेठी सौतामाथि एउटा ठुलो आरोप लगाइन्, मेरो सुनको गहना यिनैले लुकाइन्। पुरै घर एक्कासी शान्त भयो। सबैको नजर जेठी सौतामाथि गयो। उनले आँसु पुस्दै बिस्तारै भनिन्, भगवानको कसम, मैले केही लिएकी छैन। तर रिसले भरिएको मन सत्य सुन्न तयार थिएन। श्रीमान पनि केही क्षण दुविधामा परे। उनी मौन बस्दा जेठी सौताको मन अझ टुक्रियो। त्यही बेला सानो छोरो रोइरहेको अवस्थामा दौडिँदै आयो। उसको हातमा त्यहीँ हराएको गहना थियो। उसले निर्दोष स्वरमा भन्यो, आमा, यो त मैले खेल्ने बक्सभित्र राखेको थिएँ। घरभरि पूर्ण सन्नाटा छायो। सत्य सबैको अगाडि आयो। जेठी सौता निर्दोष भइन्। सम्मानमा लागेको चोट कसैले मेटाउनै सकेन। उनी चुपचाप आफ्नो कोठातिर लागिन्। आँसु रोक्ने धेरै प्रयास गरिन्, तर त्यो दिन उनको मन पहिलोपटक साँच्ची नै हार्यो। त्यहीँ साँझ उनले एउटा यस्तो निर्णय गरिन्, इतिहास सधैँका लागि परिवर्तन नै गरिदियो। त्यो रात जेठी सौता आफ्नो कोठामा चुपचाप बसिरहेकी थिइन्। आँसु रोक्ने हरेक प्रयास गरिरहेकी थिइन्, असफल भइरहेको थियो। श्रीमान बिस्तारै उनको नजिक आए र भने, मबाट गल्ती भयो, मैले तिमीमाथि विश्वास गर्नुपर्थ्यो। जेठी सौताले मुस्कुराउने प्रयास गर्दै यति मात्र भनिन्, गल्ती त तपाईँको होइन। विश्वास हराएपछि सम्बन्ध आफै कमजोर हुन्छ। उता कान्छी सौता आफ्नो कोठामा एक्लै बसेर रोइरहेकी थिइन्। सानो छोराले निर्दोष भएर सत्य बोलेपछि उनलाई आफ्नो गल्तीको महसुस भयो। उनी बिस्तारै जेठी सौताको कोठामा पुगिन्। ढोकामा उभिएर हात जोड्दै रुँदै भनिन्, दिदी, मलाई माफ गरिदिनुहोस्। ईर्ष्याले मलाई अन्धो बनायो। मैले तपाईँको मन धेरै दुखाएँ। जेठी सौताले आँसु पुछिन् र भनिन्, शान्त स्वरमा भनिन्, म तिमीलाई दोष दिन्न, तर यो घरमा अब फेरि झगडा होइन, माया चाहिन्छ। त्यो दिनदेखि दुवैले एउटा बाचा गरे, अब एक अर्काको सौता भएर होइन, दिदीबहिनी बनेर यो घर बचाउने हो। त्यही पहिलोपटक साँचो शान्ति फर्कियो। त्यो दिनपछि घरमा पहिले जस्तो चर्को आवाज सुनिन छोड्यो। आँगनमा फेरि हाँसो गुन्जिन थाल्यो। कान्छी सौताले हरेक दिन जेठी सौताप्रति आफ्नो व्यवहार बदल्न थालिन्। उनी साँच्चीकै पछुताएकी थिइन्। एक दिन उनी सबैका अगाडि जेठी सौताको हात समातेर रुँदै भनिन्, दिदी, मलाई माफ गरिदिनुहोस्। ईर्ष्याले मेरो आफ्नो मानिस चिन्न सकिनँ। जेठी सौताले उसको हात समातिन् र आफ्नो आँसु पुछ्दै भनिन्, मानिस ठुलो गल्ती नगर्ने भएर होइन, गल्ती स्वीकार गरेर हुन्छ, परिवर्तन हुने भएर हुन्छ। घरको वातावरण पुरै बदलिदियो। श्रीमानको आँखाबाट पनि आँसु झर्यो, किनकि उनले धेरै दिनपछि आफ्नो परिवार फेरि एउटै भएको देखेका थिए। त्यस दिनदेखि सबैले एउटै कुरा बुझे, ईर्ष्याले कहिले घर बन्दैन। विश्वास, माया र क्षमताले मात्रै परिवार जोगिन्छ। त्यसैले यदि तपाईँको घरमा पनि सानातिना मनमुटाव छन् भने रिसभन्दा पहिले एकपटक मायाले बोल्ने प्रयास गर्नुहोस्, किनकि भाँचिएको मन जोड्न धेरै समय लाग्छ, तर मायाले बोलेको एउटै शब्दले वर्षौँदेखिको दूरी पनि मेटाउन सक्छ। साथीहरू, यो कथा पूर्ण रूपमा काल्पनिक हो। यसको उद्देश्य मनोरञ्जन र पारिवारिक सम्बन्धमा माया, विश्वास र क्षमाको महत्त्व सम्झाउनु मात्र हो। यदि यस कथाको कुनै घटना वा पात्र कसैको वास्तविक जीवनसँग मेल खान गएमा त्यो केवल संयोग मात्र हुनेछ। साथीहरू, आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्न भने नभुल्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।